लाग्छ।
लाग्ने भएको भएर उदाएको है।
अँ।
हो यसरी।
ए यहीँ।
ल बोक्नै सक्दैन, गरुङ्गो न गरुङ्गो हुन्छ।
उही राख मात्रै
हेलो गाइज, गुड मर्निङ हजुरहरू सबैजनालाई अनि welcome back to another episode. आज चाहिँ म बाख्रालाई घाँस काट्न जान लागेको आमासँग है। अनि बिहानै उठेर मुख नधोइकन जाँदैछु, बाटोमा हिँड्दैछु।
बिहान उठेर 10-9 बजी मैले त
कहाँ 9 बजे नि, म त 7 बजे उठेको आज।
मोबाइल
हाम्रो गाउँतिर चाहिँ गोठहरूमा दाउरा चाहिँ यसरी राख्ने गरिन्छ है। तपाईँहरूकोतिर पनि कस कसको राख्ने गर्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्नु है गाइज। सुन्तलाको रुखहरू कस्तो गजब छ, कस्तो राम्रो छ है। ल गाइज, हामीहरू चाहिँ हिँड्दैछौँ, जाँदैछौँ है। हामी चाहिँ यता ठुलो खोला भन्नेमा चाहिँ जान लागेको घाँस काट्न, आमा र म। अनि हाम्रो आमालाई चाहिँ भिडियोमा नदेखाउने अरे आमाले भन्नुभएको, त्यही भएर मैले आफ्नो मात्रै भिडियो बनाइरहेको है। हिँड्दैछौँ हामी ठुलो खोला जाने होइन र आमा? अलिअलि काटेर आउने बाख्रालाई घाँस होइन, अलिकति ढिला भइसक्यो नि त है, घाम लागिसक्यो, घामले पोल्छ नि त अहिले पछि त फेरि होइन। हामी चाहिँ कुवापानी चौतारा भन्ने ठाउँ आइपुग्यो होइन। यो चाहिँ हाम्रो गाउँबाट यतापट्टिको चौतारा हो होइन। यहाँ चाहिँ पहिला एकदमै राम्रो थियो यो चौतारा चाहिँ, सबै यहाँ ढुङ्गै ढुङ्गा राखेर बनाएको थियो। तर अहिले गाउँमा खासै त्यस्तो कोही हुँदैन, बस्दैन नि त, त्यही भएको भएर चाहिँ सबै जङ्गलहरू छ होइन। नत्र त एकदमै राम्रो थियो पहिला, हुन नि अहिले राम्रो त राम्रो छ, तर त्यस्तो त्यो पहिला जस्तो चाहिँ छैन। किनभने यहाँ यो रोड खन्यो नि त, खनेपछि चाहिँ यहाँकोहरू भत्काउनु पनि भयो, त्यही भएर भत्कायो होइन। यसरी हाँसीलाई हँसियालाई उदायो भने के हुन्छ अरे?
लाग्छ।
लाग्ने भएको भएर उदाएको है।
अँ।
हो यसरी उदाउनु पर्छ है साथीहरू। तपाईँहरू पनि घाँस काट्नुभन्दा अगाडि चाहिँ आफूले घाँस काट्ने हँसियालाई चाहिँ यसरी ढुङ्गामा उदाउनु पर्छ, अनि एकदम धेरै लाग्ने हुन्छ, अनि घाँस एकैछिनमा काटिन्छ यसले होइन।
हो।
यहाँतिर त सबै डढेलो लागेको छ, त कसले लगाएको त नि डढेलो फेरि यस्तरी है। ओहो, यस्तोतिर डढेलो चाहिँ लगाउन नहुने थियो, तर फेरि एकदम धेरै जुका आउँछ नि त हाम्रो यतातिर चाहिँ असार साउनमा, त्यही भएर पनि होला सायद। साथीहरू, म हजुरहरूलाई एउटा यस्तो राम्रो चराको आवाज सुनाउँछु होइन, तर सुनिराख्नु भएको छ होला ब्याकग्राउन्डमा, कति राम्रोसँग खु खु गरेर कराइरहेको छ कि कति मिठोसँग, आहा होइन। वाह, यो चराको आवाजमा चाहिँ म मग्न मुन्द भएँ साथीहरू, हेर्नु होइन। ओहो, म त सुनेको सुने भएँ, हजुर पनि सुन्नु होला ल त, कस्तो राम्रोसँग कराइरहेको छ चराको चिरबिर आवाज है। ऊ यता माथितिर पनि त्यस्तै मजाले कराइरहेको छ। चप्पल चाहिँ रङ्गी बिरङ्गी छ है गाइजहरू, आडे पाडे के गर्ने यस्तै छ है गाउँमा। यस्तो चप्पल लाएर हिँड्दैछु म चाहिँ। हो, जिन्दगीमा साथ दिने भनेको छायाले मात्रै हो भन्छ नि, सायद त्यही नै होला है। रियालिटी अब रियल कुरा चाहिँ अब त्यो हुन्छ नि, रियलमा भन्नुपर्दा चाहिँ छायाले चाहिँ कहीँ गए पनि साथ नछोड्ने साथीहरू। ल हेर्नुहोस् त, ओहो, यता वनमा फुलिरहेको छ है छाया। ल साथीहरू, हामी चाहिँ होइन ठुलो खोला भन्ने ठाउँ आइपुग्यो। अब घाँस काट्ने यहीँ हो होइन। यहाँ चाहिँ पर छिमेकी गाउँको मान्छेहरू आएर घाँस काटेर भारी पुरेर जाने बेला भइसक्यो जस्तो छ है। हामी चाहिँ अब बल्लाएको छ, यो भारी पुग्यो। उहाँ हुनुहुन्छ एकजना। ल म चाहिँ अब यो काँक्रो खाएर चाहिँ घाँस काट्न सुरु गर्छु होइन। यो चाहिँ ठुलो खोला भन्ने ठाउँ हो, हाम्रो खोला हो। असार साउनको बेला चाहिँ एकदमै ठुलो हुन्छ। अब अहिले चाहिँ यस्तै छ, सानो छ। अब यही खोलामा भएको अलिअलि यस्तै काट्ने हो, यस्तो वनमाराको ठुट्टाहरू अनि अरू अरू अब के के हुन्छ साथीहरू हेरौँ होइन। अब चाहिँ म घाँस काट्नतिर लाग्छु है, काँक्रो खाएर अनि यो छल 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 बगेको पानी पनि खाएर म चाहिँ अब घाँस काट्न सुरु गर्छु। एउटा गीत छ नि, बल्ल पऱ्यो माकुरी जालैमा भनेको यही होला होइन। यो माकुरा चाहिँ आफूले बुनेको जालमा आफै परिरहेको छ क्या, हेर्नु न कति धेरै माकुराको जाल हो।
मेन चाहिँ यही हो जस्तो छ। के अरे खोलाको पानी चाहिँ यस्तो झरिरहेको पानी चाहिँ अब यसरी खानुपर्छ क्या। हामीले सानोमा पनि यसरी नै खान्थ्यौँ। ल साथीहरू, घाँस मैले अब यही नै काट्छु क्या, यस्तै यही ठुटाहरू क्या, यस्तो ठुटाहरू बाख्रालाई। यता पनि छ टन्नै। अब म चाहिँ यही काट्न सुरु गर्छु है त। हामीले चाहिँ अर्को छिमेकी गाउँको छिमेकी दिदीलाई पनि भेटिसकेको छैन। कति छिटो भारी पुर्याइसक्नु भएको त दिदी?
कहाँ पुर्याउनु नानी, भारी त पुगेकै छैन।
हो, हाम्रो आमा झन् उहाँ भिरमा बसेर काट्नुभयो,
म त अनि के जान्नु होला आमाले?
डर पनि नलाग्ने। मेरो घाँस चाहिँ यति भइसकेको छ है। मेरो त एक मुठा पनि भएन नि दिदी, थोरै भयो। हाम्रो छिमेकी गाउँको दिदीले त भारी पुर्याएर पनि निस्किसक्नु भएछ है। कति छिटो है, कति छिटो। हाम्रो त एक मुठा पनि भएन। उहाँले त एक भारी घाँस काटिसक्नु भएछ। ल दिदीले त भारी पनि पुर्याइसक्नु भएछ है दिदी?
छैन नानी, यति मात्रै काटेको भर्खर।
हो, हाम्रो त एउटा मुठा पनि भएन।
मेरो नि भएन नानी।
ल दिदीहरू चाहिँ यो बाटो उता गाउँ जानुहुन्छ भने चाहिँ हामी चाहिँ यो बाटो यता जाने क्या, हाम्रो छिमेकी गाउँको छिमेकीहरू दिदीहरू। हाम्रो गाउँघर खोला नाला यत्तिकै पनि सुन्दर देखिने क्या है, यसलाई केहीको आवश्यकै नपर्ने क्या, यति ब्युटिफुल देखिने कि। ल हेर्नुहोस् पानी कति मजाले झरिरहेको छ त्यहाँबाट। मैले चाहिँ यति घाँस काटिसकेँ साथीहरू होइन, तर निकै गाह्रो भयो यति घाँस काट्न नि खोलामा सिस्नोले पोलेर। आमा चाहिँ उहाँ माथि नै हुनुहुन्छ है, अझै अलिकति थोरै काट्नुपर्ने छ। अनि के अरे यहाँनिर चाहिँ साथीहरू होइन, घाउसुर भन्ने गाउँको दिदीहरू पनि आउनुभएको रहेछ घाँस काट्न होइन। मैले यहाँ आएर भेटेको उहाँहरूलाई। अनि उहाँहरू चाहिँ मगर्ने दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मगर भाषा बोल्नुहुन्छ कि। अनि मलाई पनि हल्का फुल्का मगर भाषा आउँछ, अनि म उहाँ दिदीहरूलाई चाहिँ मगर भाषामै बोलाउँछु होइन, उहाँहरूसँग कुरा गर्छु है, उहाँहरूलाई भेट्न जाउँ है त। ल यता पनि हाम्रो यता छिमेकी आमा आउनुभयो होइन, उहाँ चाहिँ कहाँ जान लाग्नु भएको रहेछ? ठाइलेमा कहाँ जान लाग्नु भएको? कहाँ जान लाग्नु भएको?
त्यो बुजुर्ग गएन। कता पुग्यो?
गइसक्नु भयो?
पुग्यो?
ए अघि नै हो। ल ल ल बिस्तारै जानु है त।
आबै कति बजी नानी? ल ल आफै कति बजी है?
ल ल हाम्रो यहाँ घाउसुरे दिदीहरूले चाहिँ यति राम्रो घाँस काट्नु भएको छ कि है। ओहो खतरा खतरा राम्रो राम्रो घाँस काट्नु भयो नि त उहाँ दिदीहरूले त दुईजना हुनुहुन्छ त, उहाँहरू चाहिँ त्यो उहाँ तलतिर कतातिर हुनुहुन्छ, म बोलाउँछु है त अब। ल उहाँ दिदीहरू चाहिँ घाँस काटेर पनि आइसक्नुभयो। धेरै राम्रो घाँस काट्नु भएछ तपाईँहरूले।
नानी के राम्रो
हो
मोबाइल खिच्दा
अँ
मोबाइल खिच्ने।
अँ राम्रो छ कि त। डोइ सन्चनेले कालो दाजु ईश्वर। अँ
ईश्वर नाम त थिएन है, तर नाचिदिले क्या काना चिन्ने दिँदैन, पार्वती देवी चिन्नेले।
डोइ सन्चनेले डोइ हेलो डोइ सन्चनेले।
ए गाइदिए त सन्जनाले होला त ला आमाको नि के
अँ अब अब इमाङ के
नानी अनि के अब अनि के अब भारी बोला अब
आन्की भारीवाला इला इला डोइको नि भारीवाला।
होला नानी होला।
अब इमाङ के?
इमानु अब
यहाँ गिला चिया बनाउने
कारण चाहिँ अनि कारण के भन्नु त
मेरो त भारी त पुगेको छैन, नपुगे नि जाने, अब घाँसै पाएन।
माल्दैन घाँस।
अँ घाँसै मालेकै डोइ है।
अझ यसरी खानेको नमस्कार यति मन पर होला नत्र त हिले किने
अँ अँ ए अँ त नि त्यही त।
नाक खान्छ मै।
यस्तो राम्रो घाँस काट्नुभएको छ उहाँहरूले चाहिँ।
नानी त बिहा हुने बेला भइसक्यो आमा।
के ऊ के अरे पुन्लारे घर जाने हो?
हाम्रो
हँ?
हो।
आमाहरूको गफ।
अलिअलि त अलिकति मिसो अलिक चिन्ह, बुढा आमालाई चिन्दैन, छोरीलाई अलिक चिन्दैन कि।
आमाहरू त भेटी रहन्छ नि है।
तिमी हो त माथि बस्ने,
हो आमा।
भुइँचा बस्ने, त्यहाँ चिस्वानी पढाउने।
अँ
चिस्वानी कता रे?
हो आमा, त्यसमा
चिसपानी हो।
ए
स्कुलमा चिसपानीको स्कुलमा दिदी? ए
ए अन्त सास ससुरा पर पर गाडी परे है, यसपालि नहुने नि त।
अब यो आउँदो
एकछिनको थकाइ हाम्रो चाहिँ यहाँ।
वैशाखमा त एक वर्ष पुरा हुन्छ आमा। अब
अन्त नि अन्त बरफ त ऊ हिँड्छ हिँड्छ
हिँड्छ आमा, हिँड्नु त।
क्या घरमा होइन?
हो हो,
त्यही दाजुभाइको
अँ मैले हो त्यसो भने कि।
त्यही दाजुभाइकै हो।
अँ
अस्ति गरेको साइलाको, अहिले अब ठाइलाको।
अँ थाहा लाग्यो नातिनीको रे।
थाहै लाग्यो।
अँ, ठाइलाको नातिनीको।
ए
उनीहरू पनि पोखरा बस्छ क्या।
ए
जाम।
अँ,
कति आमा छोरी मिलेर बर यति टाढो आएर है।
छरेर भ्याइ आमा हिजो भर्खर, अनि त्यही भएर
अरू चाहिँ छोरी बिहा छैन, अनि खेतमा मकै गोड्नु गएको छ।
नत्र आउँछ हाम्रो गाउँले सधैँ।
हामी म त छर्या खान खोइ,
अन्त छोरा छैन दिदी, गोरु त गोरु छ होला।
छर्या खान नानी
धेरै काट्नु भयो नि दिदी तपाईँहरूले झन्।
कुन त्यति टाढो पुग्नु पर्छ,
काटी नानी, उही डाँठ मात्रै।
ल उहाँ हाम्रो दिदी र आमा चाहिँ घर जानलाई घाँसको भारी
टोकिरहन्छ नि। मेरो पन्जा नि ल्याएर रहेछ
आमा
हाल्दै हुनुहुन्छ।
तिमीले बोल्छ भन्दा
सिस्नोले पोल्छ नि त, पन्जा लगाएपछि त झन् पोल्दैन नि।
थुप्रो काटेछु बर।
काट्नु छैन आमा।
धेरै नै काट्नु भएछ दिदी तपाईँहरूले त।
नानी अलिअलि काटेर धेरै त काटेको छैन। आमा झन् त्यस्तो पाहाडमा पनि चढ्नु भएको छ नि।
अन्त नि
को मै त्यो झिकुनी न म त खालि त्यो झिकुनी कता पानी यस्तो मिठो त झिन्दा
खान्छ बाख्राले आमा त्यो नि खान त।
मनमा
लाँदा लाँदै सुक्नेलाई यो घाँस चाहिँ
नि घोडा बोक्रो नि।
गरुङ्गो हुन्छ यो घाँस त है।
हुन्छ।
यति धेरै काट्नु भयो।
बाटो फेरि कस्तो अर्को रहेछ, भैँसी जाने बाटो।
अँ त गाह्रो छ गाह्रो। ल आमा बिस्तारै जानु है, यत्रो घाँस भारी बोक्नु भयो।
ल ल ल ल ल ल
अस्ति नै मालेर सानो भाइले क्या त सम्ना।
ल दिदीले झन् यति धेरै काट्नु भयो,
खै नानी घाँस हो। आमा छोरीको यत्तिकै काटे।
बोक्नै सक्दैन, गरुङ्गो न गरुङ्गो हुन्छ।
गएँ नानी।
ल हुन्छ दिदी, हस् हस्, बिस्तारै राम्रोसँग जानु, यत्रो भारी बोक्नु भयो है।
ल ल नानी, ल ल नानी, ल दिदी राम्रो आमा गएँ है,
ल हुन्छ हुन्छ, हस् हस्,
ल ल
नानी गएँ है, ल हामी गएँ है,
हुन्छ दिदी, हस् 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 हस्, हुन्छ आमा, बाई बाई।
Bye bye.
ल अब उहाँहरूलाई चाहिँ बिचरा धन्दै धन्दै एक घन्टा लाग्छ यत्रो घाँस बोकेर जानलाई, यत्रो बाटो है। अनि हामी जाने चाहिँ यो बाटो, हामी पनि जान्छौँ अब गाइस।
जान्छ त दिदी।
आमाले काटेको घाँस चाहिँ यति धेरै होइन, मेरो घाँस चाहिँ यति थोरै छ। यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भने एउटा उखान छ नि, बाघ बुढो स्याल तन्नेरी, तर जति बुढो भयो भने बाघले नै जित्छ भनेर यहाँबाट चाहिँ प्रमाणित हुन्छ है साथीहरू होइन। मेरो घाँस चाहिँ यति थोरै छ। ल गाइस, आमा र म पनि अब घर पुग्नै लाग्यो होइन। हाम्रो आमा अगाडि अगाडि हिँड्नुभयो घाँस बोकेर, म चाहिँ पछाडि पछाडि छु। म पनि हिँड्दैछु पछाडि पछाडि आमासँगै। गाह्रो हुने यसरी भारी बोकेर घाँसको होइन, यसरी घाममा हिँड्दा त गर्मी उत्तिकै। साथीहरू इन्जोय गर्नु होला हजुरहरूले पनि मेरो भिडियो हेरेर। भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट पनि गर्नु होला है। भन्दै अहिलेलाई अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुर सबैजनालाई बाई बाई बाई।